काष्ठमण्डप टेलिभिजन।
आदरणीय दर्शकवृन्द नमस्कार। राजनीतिक बहस कार्यक्रममा उपस्थित भएको छु म भरत लामिछाने। संविधान सभामा भाग रहेका अधिकांश दलहरूले संविधान यथास्थितिमा रहन नसक्ने बताइरहेको अवस्था छ। संविधान सभामा भाग रहेका करिब 33 दलमध्ये कयौं दलहरूले अहिले संविधानको किन विरोध गरिरहेको अवस्था छ। त्यसै मध्येको राष्ट्रिय जनमुक्ति पार्टीले पनि यथास्थितिमा रहेको संविधानबाट देशले निकास नपाउने भन्दै संविधानको विरोध गर्न थालेको अवस्था छ। राज्यले भने संविधान दिवसको बेला पारेर अहिले धुमधामले संविधान दिवस मनाउँदैछ, यता संविधानको विरोध पनि भइरहेको अवस्था छ। अर्कोतर्फ मुलुक भ्रष्टाचारले व्याप्त भएको छ, भ्रष्टाचारले जरा गाडेको छ। यस्तो स्थितिमा अन्य राजनैतिक दलहरूको भूमिका के हुनुपर्दछ, यी र यस्ता विषयमा आज हामी कुराकानी गर्नेछौँ। राष्ट्रिय जनमुक्ति पार्टीका महासचिव केशव सूर्यवंशीजीलाई कार्यक्रममा निम्ताएको छु। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
तपाईँ पार्टीको महासचिव हुनुहुन्छ। यो पार्टीले जुन संविधान सभाबाट बनेको संविधानको जुन विरोध गरेको छ, यथास्थितिमा अहिलेको संविधानले देशलाई निकास दिँदैन, जनताले मुक्ति पाउँदैनन् भन्ने तपाईँहरूको माग किन हो यस्तो?
यसलाई एकदम सरल भाषामा भन्नुपर्दा, बुझ्नुपर्दा यो संविधान छ नि, संविधान भनेको जुनसुकै देशमा एउटा राष्ट्रिय एकतालाई कायम गर्ने महत्त्वपूर्ण एउटा दस्तावेजको रूपमा संविधान हुन्छ। तर यहाँ चाहिँ राजनीतिक सहमतिको दस्तावेज भयो के, राष्ट्रिय सहमतिको दस्तावेजको रूपमा नआइकन केही दलहरूको सहमतिको दस्तावेजको रूपमा आइसकेपछि समस्या त्यहाँनिर भयो। तर मूल कुरा हामी जुन विषयमा जानुपर्ने, राज्यले अथवा देशले जुन रूपमा प्रवेश गर्नुपर्ने, त्यसको लागि त राज्य पुनर्संरचना महत्त्वपूर्ण कुरा थियो। त्यो राज्य पुनर्संरचनाको जुन शर्त अन्तरिम संविधान 2063 मा थियो, त्यसलाई चाहिँ टेकेर अझै अग्रगामी ठाउँमा जानुपर्नेमा अरू पश्चगामी भएर गइसकेपछि त्यो समस्या आउने भयो भनेर हामीले खबरदारीको रूपमा चाहिँ यो संविधानलाई चाहिँ हामीले चाहिँ औला उठाउने स्थिति आएको छ।
तपाईँले जुन संविधान सभामा त तपाईँहरूको पनि उपस्थिति थियो, संविधान जब निर्माण भयो त्यति बेला तपाईँहरू पनि कतै न कतै संविधान सभामा हुनुहुन्थ्यो र सरकारमा पनि तपाईँहरूको उपस्थिति थियो। तपाईँहरूको पार्टीले पटक पटक 3वटा मन्त्रालय लिएको थियो, मन्त्री बनेको अवस्था थियो। त्यति बेला तपाईँलाई यो संविधानप्रति विरोध भएन। अहिले तपाईँहरू सत्तामा पुग्न सक्नु भएको छैन, सदनमा पुग्न सक्नु भएको छैन, त्यसपछि तपाईँले संविधान विरोध गर्नु के हो यो?
होइन, मूलभूत रूपमा हामी यो संविधानमा होइन, संविधानको समर्थनमा वा विरोधमा भन्ने कुरा भन्दा पनि मूल कुरा चाहिँ जुन हाम्रा दुईटा सभासदहरू थिए होइन, उहाँहरूलाई पार्टीको लाइन अनुसार होइन, हामीले जुन बाचा चाहिँ अब निर्वाचनमा, संविधान सभाको निर्वाचनमा जनतासँग गरेका थियौँ, त्यो चिजलाई अभिव्यक्त गर्ने गरेर जब चाहिँ हामीले त्यहाँ चाहिँ उहाँहरूलाई चाहिँ त्यो भूमिका खेल्न भन्यो, उहाँहरू असक्षम भइसकेपछि उहाँहरू पार्टीबाट पलायन हुने स्थिति आयो। त्यहाँनिर पार्टीलाई धोका भएको अवस्था हो होइन। त्यसपछिको समयमा चाहिँ पार्टीको संविधान सभाभित्र संलग्नता रहेन र चाहिँ एक खालको भगोडा सांसदहरूले चाहिँ आफ्नो किसिमको भूमिका आफ्नो स्वार्थ अनुसार खेल्नुभयो र उहाँहरूले आफ्नो राजनीतिक जीवन पनि सिधाउनु भयो होइन। तर राष्ट्रिय जनमुक्ति पार्टीले जुन कुरामा चाहिँ खबरदारी गरिराखेको थियो त्यो चिज नभइकन तपाईँले तुलना गर्दाखेरि के मात्रै हेर्न सकिन्छ भने पहिलो संविधान सभाले जुन एउटा उपलब्धि गरिसकेको थियो नि, दस्तावेजहरू तयार गरिसकेको थियो, सहमतिको एउटा चाहिँ एउटा बिन्दुमा पुगिसकेको थियो नि, त्यो चिजहरूलाई चाहिँ अझै चाहिँ पुँजीकरण गरेर त्यसलाई त्यसको स्वामित्व लिएर पो दोस्रो संविधान सभा बढ्नुपर्ने त होइन। त्यसलाई त पुरै चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ डस्टबिनमा फालिएर होइन, पहिलो संविधान सभामा परास्त भएका चाहिँ कुण्ठित नेताहरूको मूल चाहिँ भूमिकामा अब नयाँ संविधान बनाउने परिस्थिति आयो भन्दाखेरि यो त 63 सालको अन्तरिम संविधानको मर्म र त्यसको आशयभन्दा पछाडि झन्डै झन्डै 47 सालतिर फर्केर गयो। हामीलाई चाहिँ दुःख र चाहिँ चासो र हामीले चाहिँ विरोध गर्नुपर्ने, खबरदारी गर्नुपर्ने परिस्थिति चाहिँ यो हो कि।
जस्तो केशव सर, तपाईँले यो अहिलेको जुन विद्यमान संविधान, नेपालको नयाँ संविधान 2072 आयो, हामी 4 वर्ष पार गरेर 5औं वर्षमा अब केही दिनपछि धुमधामले राज्यले दिवस मनाउँदैछ। जनताले अब त्यसलाई कति अनुभूति गर्ला, कति दिवस मनाउला, त्यो हेर्दै हेर्दै जाने बाँकी नै छ। त्यो जस्तो तपाईँले अहिलेको संविधानमा तपाईँहरूको आपत्ति कुन कुन विषयमा हो?
हैन, मूल रूपमा चाहिँ राज्य पुनर्संरचनाको जुन पाटो छ त्यहाँबाट जानुपर्छ हैन। राज्य पुनर्संरचना भनेकै नै चाहिँ एउटा अग्रगामी चाहिँ एउटा चाहिँ कदम हुनु पर्थ्यो हैन, त्यहाँनिर पश्चगामी कदम भएको छ। यो अहिले जस्तो तपाईँ यो संहितामा जुन मोडेल हेर्नुहोस् न हैन, यो त 63 सालको चाहिँ संविधानले होइन कल्पना गरेको, अन्तरिम संविधानले कल्पना गरेको राज्य पुनर्संरचनाको स्वरूप होइन नि त। यो मूलभूत रूपमा हामी राज्य पुनर्संरचना
त्यसले कस्तो कस्तो परिकल्पना गरेको थियो?
होइन, त्यसमा त भनिएको थियो नि त नेपालमा जातीय, भाषिक, धार्मिक होइन, भाषिक, सांस्कृतिक, धार्मिक अनि क्षेत्रीय, लैङ्गिक, वर्गीय यो सबै भेदभावहरूबाट अन्त्य गर्ने गरी राज्यको पुनर्संरचना गरिन्छ।
तर त्यो जस्तो मुद्दा त अहिले पनि जस्तो विभिन्न किसिमका छन्, यहाँ अब आयोगहरू बनाइएका छन् होइन समेट्नको लागि, त्यो थुप्रै थुप्रैको छ कि जात जाति पछिलाई नै राज्य दिने भन्ने खालको सहमति भएको थियो र?
होइन, त्यो होइन, त्यही त भने यो यसलाई बहसको चाहिँ समस्या भयो होइन। यहाँ मूल समस्या के हो भन्नुहुन्छ भने 63 सालसम्म जसले संघीयताको बहसमा प्रवेशै गरेनन्, जसले संघीयताको बारेमा कुनै सपना देखेनन्, जसले संघीयताको बारेमा जनतालाई कहिले कन्भिन्स गरेनन्, उनीहरूले चाहिँ संघीयताको चाहिँ खाका कोर्ने ठाउँमा होइन एउटा चाहिँ जनमतको माध्यमबाट भनौँ चुनावको माध्यमबाट प्राप्त गरे।
भनेपछि 2063 सालसम्म संहिताको त्यहाँ सवाल उठेको थिएन, संहिता भन्ने मुद्दा उठेको थिएन।
समस्या चाहिँ त्यो हो होइन। त्यो जुन दलहरू चाहिँ यसले संघीयता खाका कोरे नि, अधिकांशले संघीयताको बहसमा आफूलाई चाहिँ राखेका थिएनन्। 63, 62, 63 को आन्दोलन सफल भइसकेर आइसकेपछि र मुलुक एउटा संघीयतामा जान निश्चित भइसकेपछि अब यी चाहिँ शक्तिहरू पनि अब बिस्तारै के भयो भन्दा ठ्याक्कै यसलाई मैले कसरी भन्न चाहन्छु रुचाउँछु भन्दाखेरि जस्तो सकेसम्म राणा शासन कायम राख्न त राणा मोहन शमशेर चाहन्थे नि होइन र, तर राणा शासन कायम राख्न नसक्ने भइसकेपछि ऊ प्रजातन्त्र दिन बाध्य भयो। फेरि प्रजातन्त्र दिइसकेपछि फेरि उही फेरि अन्तरिम प्रधानमन्त्री हुन आइपुग्यो क्या। त यसको अर्थ के भयो भन्दाखेरि के मोहन शमशेरले नै प्रजातान्त्रिक लडाइँ लडेका थिए त? हो, यस्तै किसिमको कुरा भयो क्या यहाँ हेर्न। त त्यसले गर्दाखेरि संघीयताको मर्मको, संघीयताको नियत, संघीयताको चरित्र नहुनेहरूले नै संघीयताको खाका कोर्ने यही चाहिँ मुलुकको चाहिँ अहिले विडम्बना भइरहेको छ। अब हामी जो बाहिर छौँ, हामीले भने चाहिँ यसले चाहिँ तपाईँको हामीले नयाँ कुरा गरेका छौँ भन, सुन्नु,
हामी बाहिर छौँ न भन्नुहोस् तपाईँहरू, हामी बाहिर अहिले भयौँ भन्नुहोस् न, किन हिजो त तपाईँहरू भित्रै हुनुहुन्थ्यो, बाहिर हुनुहुन्थेन त।
हामी सुन्नु त नै एउटा चरणसम्म हामी भित्र थियौँ होइन, त्यसपछि हामीलाई चाहिँ बाहिर आउने एउटा खेल भयो र हाम्रा भगौडाहरूले त्यसमा चाहिँ अब योगदान दिनुभयो होइन,
तपाईँका पार्टीका
दुईजना भगौडाले। जब कि त्यो सुन त्यो बेलाका सभामुखले नियोजित रूपमा चाहिँ के अरे राजनीतिक दलको मान्यता दिने काम भएको छ होइन, जबकि सुन्नु
भगौडा सभासद कस्तो तपाईँ आफ्नै पार्टीको सभासदमाथि अविश्वास ल्याइदिनु कस्तो के हो त्यो?
होइन, त्यो बेलामा जुन सभासदहरू थिए उहाँहरूले के मिल्छ त्यो त दुनियाँलाई थाहा छ नि, शिवलाल थापा होइन, के गरेर अहिले उहाँ गच्छेदार पार्टी हुँदै कता कता गइसक्नुभयो, अब सीमा विके त्यो फेरि कहिले चाहिँ बाबुरामजीको पार्टी अहिले कता गएर फेरि सुन्छु प्रचण्डजीले स्वागत गर्नुभयो भन्ने सुन्छु होइन, सीमा विकजीलाई होइन, कहिले बाबुरामजीसँग भनेपछि त उहाँहरूको जुन अहिले बिचमा 3-4वटा पार्टी चेन्ज भयो नि, त्योबाट नै उहाँहरूको राजनीतिक मनस्थिति देखिन्छ क्या एउटा कुरा।
नाम बताउन मिल्छ शिवलाल थापाजीलाई? हजुर, सीमा।
अब त्यता नजाउँ होइन, तर त्यो बेलामा बदमासी चाहिँ संविधान सभाका तत्कालीन सभामुखको छ। किन छ भन्नुहुन्छ भने तपाईँको दलले पठाएको हो नि त सभासदलाई, समानुपातिक हो त होइन, अनि दलको चाहिँ तपाईँको 5-7% केन्द्रीय सदस्य लिएर गएर उसले नयाँ पार्टी लगेर उसले चाहिँ त्यो उमा हामी मुद्दा लड्यौँ, हेर्नुहोस् है, मुद्दा लड्दा लड्दा नयाँ संविधान आयो होइन, नेपालको न्याय प्रणाली त देख्नुभयो फेरि है, नयाँ संविधान आएपछि त्यसको औचित्य सिद्धियो है। तर मुद्दा चाहिँ यस्तो पार्टी हो, हामी पनि भुक्तभोगी छौँ नेपालको न्याय प्रशासनको चाहिँ त्यो यो परिस्थितिबाट कि चाहिँ त्यो जनताको पक्षमा हामी मुद्दा पनि लड्यौँ उहाँहरूलाई त, तर त्यो संविधान सभा सकियो।
केशव तपाईँको आन्तरिक मामिलाको विषय म धेरै जान चाहन्न, आन्तरिक विषय किन जाने, जस्तो म अलिकति विषय मैले केन्द्रीकृत गरेँ जस्तो अघि यहाँले उठाउनु भएको थियो नि, संहिता जस्तो जुन अहिले मोडेको संहिता, हिजो संहितामा बहसै नगरिकन एकाएक संहिता जुन आयो यहाँले भन्नुभयो, जसले गर्दा संहिताको बेहालैको स्थिति छ अहिले, म त्यसतर्फ पनि पछि आउँछु।
त मैले त्यसमा
जस्तो 62-63 को जनआन्दोलन र त्यसअघिको जनयुद्ध, त्यो बेला यो मुद्दा संहिताको मुद्दा थिएन।
थिएन होइन, त्यो रणनैतिक रूपमा केही जातीय राज्यको कुराको लागि गरेर अब तत्कालीन माओवादीले चाहिँ होइन समुदायहरूलाई, केही समुदायहरूलाई, केही जातिहरूलाई उठायो, त्यो आफ्नो ठाउँमा छ। त्यो समग्र सङ्घीयताको परिकल्पना होइन, रणनीतिक त्यो होइन, वास्तविक कुरा हो होइन।
त्यो पनि रणनीतिको रूपमा मात्रै, आन्दोलनको रणनीतिमा।
त मूल कुरा हेर्नुहोस् है, हामीले मैले भन्न खोजेको कुरा के भने 63 सालको अन्तरिम संविधान मूल रूपमा त हामीले लेखेका होइन नि त, केही आफैले लेखेको संविधान होइन। त उहाँहरूले लेखेको संविधानलाई त्यसलाई चाहिँ गरेको कमिटमेन्ट हो नि त, जनताको चाहिँ को अगाडि यस्तो खालको राज्यको पुनर्संरचना हुन्छ अब भनेर विश्वस्त तुलाएको, त्यसैलाई टेकेर अगाडि चाहिँ बढ्नु पर्नेमा त्यसलाई चाहिँ रक्षणमा मिल्काएर होइन 47 सालतिरको मनस्थितिमा फर्क्यो। समस्या अहिलेको संविधानमा त्यो हो के। र अर्को कुरा, संविधान जारी भएपछि उहाँहरूले नै लगभग 90-92 नै भन्नुभयो होइन, त्यसो हो र सर्वोत्कृष्ट हो भने फेरि त्यो तपाईँलाई थाहा होला, तपाईँ आफै सञ्चार कतिपटक संशोधन भइसक्यो भन्नुहोस् त होइन। अनि उपेन्द्रजीको जुन पार्टीलाई एक वर्ष नागिसक्यो होइन संशोधन गर्छु भनेर, जब उत्कृष्ट छ भने किन संशोधन गर्छु भन्दै तपाईँले चाहिँ फेरि बाचा गर्नुभयो र बीचमा संशोधन पनि किन गर्नुभयो भनेपछि त्यहाँभित्र समस्या छ भने त संविधानलाई उत्कृष्ट भनेर 90-92ले जारी गरेको भन्नेले आफैले स्वीकारिसक्यो नि होइन।
त्यसो त नेपाली काङ्ग्रेस नेतृत्वमा सरकार हुँदा नै संविधान संशोधनको जुन प्रस्ताव लगिसकेको थियो त्यो असफल मात्रै भयो, किनभने संसदमा त्यति बेला संविधान संशोधनको प्रस्ताव गइसकेको अवस्था थियो। अब संविधान संशोधन जुन खालको यहाँले भने जस्तो संविधान बन्न नपाउँदै संशोधन पनि भए होइन, अहिले पनि संशोधनको माग छ। जस्तो हामी संहिताको कुरा गऱ्यौँ भने जुन संहितामा बहस गर्नुपर्ने थियो, जुन खालको जनताकोलाई दिनुपर्ने तपाईँको संहिता थियो, त्यो संहिता भएन। अहिलेको जुन संहिता जुन यसलाई चाहिँ तपाईँले कसरी, तपाईँको यसमा अहिले पार्टीलाई अहिलेको संहिताप्रति तपाईँको असन्तुष्टि हो कि अहिलेको संहिता के छ, कस्तो छ यसो तपाईँको?
हो यसलाई होइन, अहिलेको सङ्घीयता त भन्ने हो भने राजा महेन्द्र जीवित हुन्थे भने उनले चाहेको जस्तो हो के बुझ्नुभयो नि। अहिले पनि जस्तो मुख्यमन्त्रीहरू अधिकारको कुरा दुईटा कुरा हुन्छ के। अर्को कुरा स्वायत्त प्रदेशहरू, सङ्घीय के अरे प्रदेशहरू र स्वायत्त क्षेत्रहरू इलाकाहरू कुन आधारमा कुन दार्शनिक मूल्य मान्यताको आधारमा बनाइयो भन्ने कुरा हो। त्यो हिजोकै गाउँपालिका, गाविस, नगरपालिका, वडालाई काटकुट पारेर जम्मा गर्नुभयो, तपाईँले मासुको बिलो जस्तो लाउनुभयो। सङ्घीयता किन आवश्यक छ भन्ने कुराको त्यो दर्शनले त्यहाँ काम गरेन। यहाँ चाहिँ नेताको वर्चस्वले काम गर्यो, यो क्षेत्र मेरो हो, यो क्षेत्रमा चाहिँ मैले अर्को प्रदेशमा जान दिनुहुन्न बासमा होइन, त्यसमा गयो।
चुनाव जित्नुपर्छ मैले।
त्यसले गर्दा यो त राज्य पुनर्संरचना होइन, राजनीतिक पुनर्संरचना, त्यो पनि केही वर्चस्वशाली होइन नेताहरूको चाहनामा भएको चिज हो कि। त त्यसो भएको हुँदा म यहाँलाई बहसलाई चाहिँ मैले कसरी यहाँलाई चाहिँ आम नागरिकको बिचमा के भन्न चाहन्छु भने पहिलो संविधान सभाले जुन त्यत्रो चाहिँ मेहनत गरेर जुन एउटा एक खालको चाहिँ तपाईँ उपलब्धि दिएको थियो नि, हो त्यसको पेरिफेरीमा रहेर समाधान खोजियो भने संविधानमा के कुरा थप्ने, कुन कुरा के अरे घटाउने भन्ने कुरा अहिलेकै सत्ताधारीलाई प्रष्ट छ्याङ्ग के ऐना देखाएपछि आफूलाई चाहिँ मैला धैला सफा कहाँनिर छ भन्ने थाहा हुन्छ नि। त्यो ऐना चाहिँ त्यो पहिलो चाहिँ आफैहरूले उ गरेको त्यो पहिलो संविधान सभाको त्यो उपलब्धिलाई होइन त्यसको अनरसिप लिएर हेर्नुभयो भने थाहा हुन्छ।
जस्तो अब संविधानको जुन धारा 56, संविधानको अनुसूची 4 मा जुन खालको संहिताको जुन पुनर्संरचनामा त्यहाँ किताकाट गरियो नि, अब त्यो 7 प्रदेशबाट अथवा बढाउनु पर्छ अथवा धारा 56लाई फेरबदल गर्नुपर्छ र अनुसूचीलाई 4लाई पनि फेरबदल गर्नुपर्छ। त्यसमा भएका जुन धाराहरू छन् त्यो फेरबदल गर्यो भने तपाईँ सन्तुष्ट हुनुहुन्छ अथवा के हो त
होइन, यहाँ हाम्रो सन्तुष्टिसँग सम्बन्धित भएन के त्यो होइन, देशको आवश्यकताको कुरा हो होइन।
तपाईँको पार्टी?
जस्तो सङ्घीयताको विचारको जननी नेपालको सन्दर्भमा राष्ट्रिय जनमुक्ति पार्टी हो, प्रष्ट कुरा होइन। त्यो बेला हामीलाई के भन्थ्यो भने ए सानो देशमा पनि कहाँ सङ्घीयता हुन्छ, भारत जस्तो ठुलो देशमा। तर नेपालमा जब 63 सालको बहस सुरु भइसकेपछि मूलधारको मिडियामा पनि चर्चा हुन थाल्यो, बल्ल नेपालभन्दा 100, 200, 300, 400, 500 गुणा साना मुलुकहरू पनि सङ्घीयतामा छन्, उनीहरू सफलतापूर्वक अभ्यास गरिराखेका छन् है।
कोही सफलतापूर्वक अभ्यास गरेका छन्, कोही देशै बर्बाद पनि भएका छन्। त्यो किनभने व्यवस्था कुनै पनि आफैमा नराम्रो हुँदैन, व्यवस्थाका सञ्चालकमा भर पर्ने कुरा हो। जस्तो अब के छ, तपाईँ अहिलेको संहितापट्टि सन्तुष्ट हुनुहुन्छ कि हुनुहुन्न भन्दा तपाईँको पार्टी?
सन्तुष्ट भन्नाले हामीले के भन्दा नेपाल जस्तो देशमा सङ्घीयताको आवश्यकतालाई होइन बीजारोपण गरेको भएको हुँदा र एउटा मुलुक चाहिँ हिजो केन्द्रीकृत एकात्मक पद्धतिबाट सङ्घीयतातर्फ प्रस्थान गरेकोमा हामी चाहिँ एक हिसाबले सन्तुष्ट छौँ भने अथवा खुसी छौँ अथवा सकारात्मक छौँ भन्नुपर्छ।
तर यो चाहिँ एउटा गन्तव्य त लियो होइन, यसले चाहिँ संघीयताको बाटो त लियो, अब परिष्कृत भएर चाहिँ यो अवश्य पनि चाहिँ लानुपर्छ भन्ने कुरा मान्न भन्दा पनि यसको चाहिँ अर्थ छैन क्या।
तर अहिलेकोलाई तपाईँ मान्न तयार हुनुहुन्न।
हेर्नुहोस्, हिजोको चाहिँ 4-5 वटा गाविसलाई एउटा बनाएर तपाईँ गाउँपालिका भन्नुहुन्छ होइन, केही वडा चिरफार गरेर महानगर नगर भन्नुहुन्छ। त्यो हिजोको मानसिकता र आजको मानसिकतामा कुनै फरक छैन होइन। जबकि यसमा चाहिँ राम्रो बहस के हुनुपर्छ भने संसारमा होइन, यो जब कुनै पनि मुलुकमा के त धेरै चाहिँ समुदायहरू हुन्छन्, विशेष गरेर धेरै चाहिँ त एउटा राष्ट्रियताहरू हुन्छन् कि। अब नेपालमा चाहिँ त्यो यो राष्ट्रियता भनेको यस्तो रुचाउँदैन होइन, जातिहरू छन् भन्ने भन्दाखेरि अलिक बुझ्छन् मान्छेले। त त्यस्तोहरूमा राष्ट्रिय एकताको जुन कडी छ नि, त्यो कडी भनेको एकात्मक व्यवस्थाले चाहिँ गाह्रो हुन्छ होइन। त्यसको मोडेल हो क्या संघीयता भनेपछि। मूल रूपमा त संघीयता भनेको राष्ट्रिय एकताको एउटा मूल कडी हो भनेपछि त अब संघीयताको स्वरूप कसरी जाने भन्ने त त्यसपछि पो बहस गर्नु पर्यो त।
तर केशव सर, तपाईँले भन्नुभयो नि केन्द्रीकृत शासन प्रणालीले मुलुकलाई समस्या समाधान गर्दैन, यसले देश समृद्ध बन्दैन भन्नुभयो।
हाम्रो देशको सन्दर्भमा
तर त्यसो भनिरहँदाखेरि हामीले जुन अभ्यास गऱ्यौँ नि, अहिले जुन देख्यौँ नि, अनुभूति पनि भइसक्यो नि तपाईँ हामीलाई, सङ्घीयता कसरी चलेको छ, यहाँ प्रदेशहरू कसरी चलेका छन्, स्थानीय सरकार कसरी चलेका छन्, स्थानीय सरकारमा सिंहदरबारको भ्रष्टाचार कहाँ कसरी गन्ध कसरी पुग्यो, केन्द्रीकृत राज्य जो सिंहदरबारको जुन भ्रष्टाचार प्रदेशहरूमा कसरी पुगे, यहाँले त देख्नु भएको छ नि, देश कहाँ पुग्दैछ, फेरि संहिताले देश कहाँ लाँदैछ, त्यसमा तपाईँहरू बहस गर्नु चाहिँ गर्नु।
एकदम मूल रूपमा के हो भन्दा मैले यहाँलाई अगाडि पनि भने, जो संघीयताको परिकल्पनाकारै थिएनन्, प्रतिबद्धतावाला चाहिँ शक्ति थिएन, उनीहरू नै त्यो यो ठाउँमा अहिले हालिमाली गर्न आइपुगे। तपाईँले भन्नु न, मोहन शमशेरै फेरि पनि प्रधानमन्त्री भइरहे भए 7 सालपछि के हुन्थ्यो होला त? उसको बेहोरा त उही राणा शासनकालमा श्री 3कै बेहोरा हुन्थ्यो नि, होइन र? हो यही कुरा हो कि जो हिजोदेखिको चाहिँ तपाईँको एउटा केन्द्रीकृत सत्ताको लालसामा अभ्यस्त भइराखेका मान्छेहरू छन्, उनीहरूले नै स्वरूप परिवर्तन गरेर जनतालाई चाहिँ तपाईँको दिग्भ्रमित गरे र हामीबाट नै सम्भव छ भन्ने पार्न सके। साधन स्रोत सबै थोक उनीहरूसँग थियो होइन, त्यसमाथि बाह्य चाहिँ तपाईँको चाहिँ समर्थन पनि पाए होलान्, त्यो आफ्नो ठाउँमा छ। तर मूल कुरा म यहाँलाई के भन्छु भने संघीयता चाहिँ मा अहिले जुन समस्या आइरहेको छ नि, त्यो समस्या भनेको संघीयताको समस्या होइन, यसका सञ्चालकहरूको। मैले एउटै उदाहरण यहाँलाई दिन्छु होइन। अहिले चाहिँ तपाईँको एउटा मुद्दा परेछ कि संविधानले नै अधिकार के दिएको छैन भने स्थानीय तहको मान्छेलाई, जनप्रतिनिधिलाई सुविधासम्म लिने, पारिश्रमिक नलिने भन्ने कुरो छ क्या। अब हिजो अस्ति मुद्दा दायर भएपछि मात्रै थाहा भयो जनतालाई कि चाहिँ के रहेछ त भन्दाखेरि त यहाँ त भटाभट प्रदेश एकले बाहेक प्रदेश चाहिँ बाँकी चाहिँ छवटा प्रदेशले त भट्टाभट चाहिँ त के अरे प्रदेश सभामा होइन त्यो संविधानलाई नै क्रस गर्ने गरेर, संविधानको मर्मलाई बिट गर्ने गरेर ऊ त तलब भत्ता पारिश्रमिकको जम्मै त्यो कानुनै बनाइसकेका रहेछ भन्ने कुरा त त्यो मुद्दा पारित के अरे चाहिँ सर्वोच्च आइसकेपछि बल्ल थाहा भइरहेको छ।
सेवा संविधान जस्तो अहिले अपवाद, मैले भने अपवाद भएका कुरा गरेँ। अब यहाँ हेर्नुहोस्, स्थानीय तहको हालत कस्तो छ, त्यहाँ काम गरेका कस्तो छ, उपभोक्ता आफ्नै मान्छे राखेर कमिसन चलिराखेका छन्, डोजर आफ्नै मान्छेलाई किन्न लगाएर विकास निर्माणमा बाटो मात्रै खन्ने काम गरेका छन्, मुलुकमा औद्योगिकरण भएका छैनन्। यस्तो देशको अवस्था छ नि। अब बजेट हाम्रो देशको हेर्ने हो भने सानो आकार छ, खर्चको अनुपात 3 गुणा बढिराखेको अवस्था छ। अब त संहिताले गर्दा गणतन्त्र नै लैजाने हो कि घाटतिर भन्ने स्थिति पो सिर्जना भएको छ। के हो यो?
अब यसलाई हामीले चाहिँ होइन यो संघीयताको अहिलेको अभ्यास र भ्रष्टाचारको मुद्दा एकदम सँगै गाँसिएको छ होइन। मैले अगाडि नै भने छवटा प्रदेश, एक नम्बर प्रदेश बाहेक एक नम्बरले चाहिँ सुविधा मात्रै लिने कानुन बनाएर रहेछ, अरू सबै चाहिँ बाँकी छवटा प्रदेशहरूले होइन 2 3 4 5 6 7 ले चाहिँ के गरेछन् भन्दा जनप्रतिनिधि स्थानीय तहकाले पनि अब पारिश्रमिक खाने, ज्याला खाने होइन, अरू अरू चिज पनि खाने भन्ने कानुन बनाएर लुट्न सुरु गरिसके। जो कि त्यो संविधानको शपथ उनीहरूले खाएर आएका हो नि, त्यो संविधानमा त्यो व्यवस्था छैन भन्ने कुरो त आयो एउटा। यो किन आउँछ त भन्दा उनीहरूको मनोविज्ञान के केन्द्रमा हेर्छ नि त होइन, ए केन्द्रकोले चाहिँ खाने, हामी उसले चाहिँ खाने हुने होइन, जनप्रतिनिधि उनी पनि हुन्, जस्तो चाहिँ 6 करोड बाँड्दा हामीले किन नपाउने भने प्रदेशका पनि उफ्रिए नि।
अब अलिक पछि चाहिँ तल वडा के अरे नगरमा पनि उठ्छन् उभन्छ।
अब वडा सदस्यले पनि अब हामीले चाहिँ यो चाहियो, विकास खर्चको नाममा हामीलाई चाहियो भन्छ।
सुन्नु मैले हो हो ठिक, अब
किनभने पहिला जस्तो वडा सदस्यहरूलाई सुविधा थिएन, सुविधा माग गरेको थिएन, अहिले तलब सुविधा भत्ता दिएको छ।
यहीँनिर बास हो, यहीँनिर आइपुग्यो होइन। सङ्घीयताको सफलता र अब त्यसका जनप्रतिनिधिको नियतको कुरा गर्छु मैले होइन। अब यहाँनिर आइपुग्दाखेरि राष्ट्रिय जनमुक्ति पार्टीले अहिले जुन जेठ 15बाट भ्रष्टाचार विरुद्ध अभियान चलाएको राखेको छ, त्यसभित्रको एउटा अंश चाहिँ हामी चाहिँ के भनिराखेका छौँ भने नेपाल जस्तो मगन्ते अवस्थामा, परनिर्भर मुलुकमा होइन, ऋण चाहिँ सापुटी ल्याएर देश चलाउनु पर्ने अवस्थामा र सबै थोकमा व्यापार घाटा भोगेको देशमा, रेमिटेन्सले चल्ने देशमा जनप्रतिनिधिहरूले एउटा चाहिँ कमिटमेन्ट चाहिँ के गर्नुपर्छ भने यो चाहिँ तलब भत्ता खाँदिन, पारिश्रमिक लिँदैन भन्नुपर्छ। किनभने 5 वर्षलाई सेवा गर्न आएका हुन् यिनीहरू है, यो लोकसेवा लडेर त्यो जागिर खाना हो।
जागिर खाने भए लोकसेवातिर जानु पर्यो।
त्यो एउटा कुरा सुन्नुहोस् है, अब एकदम हाम्रो माग होइन यो र जनताको माग पनि हो, जोड्दैछौँ हामी जनतालाई यसमा।
तपाईँको माग त्यो, तपाईँको माग यो।
त त्यसो भएको हुँदा हामी के भन्छ, माथिकोले चाहिँ लिएपछि त तल त त्यो बिग्रिँदै जान्छ नि। र अहिले एउटा चाहिँ तथ्याङ्क धेरै पहिलेदेखि आएको त्यो तथ्याङ्क कायमै के छ भन्दाखेरि नेपालमा जति पनि भ्रष्टाचार हुन्छ त्यसमा चाहिँ राजनीतिक चाहिँ संलग्नता 70% हुन्छ भएको छ भनेको छ कि। भनेपछि राजनीतिमा भनेपछि त त्यो वडाको राजनीतिले त बिगारेको छैन त्यस त होइन, टोलको राजनीतिले बिगारे त होइन, जिल्लाकोले पनि बिगारे, यहाँ त सिंहदरबारको राजनीतिले कुरा बिगार्यो भन्ने कुरा त प्रश्न छ नि। त भनेपछि हाम्रो सिधा पोइन्ट के आउँछौँ भन्दाखेरि अब जनता उठ्ने बेला भयो के भन्दा मुलुकलाई चाहिँ एउटा निश्चित चाहिँ विषयमा चाहिँ आत्मनिर्भर नगर्दासम्म, चाहे कृषि क्षेत्र भन्नुहोस् वा चाहिँ तपाईँको उद्योग क्षेत्रमा भन्नुहोस् वा मुलुकलाई यो लेभलमा आर्थिक चाहिँ लेभलमा नपुर्याउनसम्म हामी यो तलब भत्ता केही लिँदैनौँ भन्ने जनतालाई चाहिँ केन्द्रबाट हरेक जनप्रतिनिधिले अब भन्नुपर्छ होइन। यदि भन्दैनन् भने चाहिँ भोलि टोल टोलसम्म पनि हामीले पनि किन खान पाउँदैनौँ भनेर ऊ कानुन बनाउने कुरो आयो नि होइन। यो चिजहरू किन भन्दाखेरि ठुलोले जे गर्यो त्यही सिक्ने हो नि होइन र, परिवारमा पनि अभिभावकले जे गर्यो बच्चाले त्यही अनुकरण गर्न खोज्ने हो। त्यसो भएको हुँदा हाम्रो चाहिँ पहिलो प्रस्ताव चाहिँ त्यो पनि छ होइन। त्यो यदि समृद्ध बनाउने हो भने त्याग गरौँ। जनताले त ज्यान त्याग गरेर आफ्नो शरीर बलिदान गरेर यो व्यवस्था ल्याएको हो नि, तिनले तलब सुविधा त्याग गर्न नसक्ने, त्यति बलिदान गर्न नसक्ने, ल भन्नुहोस् होइन।
तर के छ सर, यहाँले जसरी त्यसरी भनिरहँदा नि जागिर खाने यदि सम्झिने हो भने लोकसेवामा जानुपर्थ्यो, राजनीति गर्न आउने होइन। तपाईँले त्यसो भनिरहँदाखेरि हिजो चुनाव लड्ने बेलामा उहाँहरूको लागेको खर्च र राजनीतिक दलसँग टिकट लिने बेलामा, चाहे मेयरको, चाहे वडा अध्यक्षको, चाहे सांसदको टिकट लिने बेलामा राजनीतिक दललाई बुझाएको त्यो पैसा कहाँबाट उहाँहरूले कहाँबाट लिने त फेरि?
ल अब झन् राम्रो भयो होइन। झन् अब यस्तो त्यो यो चाहिँ घोषणा मात्रै कानुनै बनाऊँ न, जनप्रतिनिधिले तलब भत्तै पाउँदैन भने त कुनै पनि चाहिँ त्यहाँ माफिया आउँदैन, कुनै पनि डन आउँदैन होइन। त्यहाँ स्वच्छ चरित्रको राष्ट्र निर्माण गर्नेहरू आउँछ, कानुनै बनाऊ न बरु है। त्यो एउटा निश्चित कति वर्षलाई, 15 वर्षलाई, 20 वर्षलाई यो मुलुक के एउटा समृद्धिको लेभलमा पुग्न कति वर्ष लाग्छ भन्ने कुरा पहिला मन्थन गरौँ र त्यो बेलासम्म जनप्रतिनिधिले तलब भत्ता केही लिन नपाउने। राजनीति गर्दा जस्तो कुनै पार्टीमा हिँड्दा नेता हुँदा जस्तो अहिले होइन, मैले चाहिँ के अरे चाहिँ पार्टीको खान्छु र जनताको पैसा खान्छु र
तर यहाँले पनि सुन्नु भएको छ नि, जस्तो एउटा वडा अध्यक्षले 1 करोड रुपियाँ खर्च गरेका चुनावमा खर्च गरेका छन्, अब एउटा मेयरले यहाँ त 10 करोडसम्म खर्च गरेका कुरा छन्।
हो, त्यो एउटा
अर्कोतर्फ मैले अघि भने पार्टीबाट छान्नको लागि, टिकट लिनको लागि नेताहरूलाई बुझाउनु पर्ने कयौँ जुन कुराहरू छन्, अब त्यो पार्टीमा पनि खर्च गरेको स्थिति छ। अनि उहाँहरूले त्यो के रिटर्न त लिनु पर्ला नि, फेरि लगानी गर्नुभयो नि त, फेरि उहाँहरूले यो छ नि, यो विकृति छ नि, यो यसको अन्त्य कसरी हुन्छ?
हो त्यही त भने नि त, एउटा हामीले छलफल गर्दै गरेको विषय छ नि, अब नैतिकताको विषय भएन, राष्ट्रिय नीतिको विषय बनाऊँ हाम्रो कुरा। अर्को कुरा चाहिँ के हो भने निर्वाचन आयोगले अब चाहिँ तपाईँको यस्तो पद्धतिमा छलफलमा ल्याउनु पर्यो जहाँ कि चाहिँ निर्वाचनमा होइन पैसा नहुनेहरूले पनि निर्वाचन लड्न सकुन् होइन। खर्चिलो चाहिँ निर्वाचन अहिले दुनियाँलाई थाहा छ संसद लड्न कति लाग्छ भनेर होइन, तर निर्वाचन आयोगको चाहिँ के अरे फारम भर्नु पर्दा तपाईँको चाहिँ त्यहाँ चाहिँ एउटा हास्यास्पद फारम भर्नुपर्छ, त्यो दुनियाँलाई देखाइराखेको छ नि त्यो जग्गा है। त भनेपछि एउटा कडा रूपमा निर्वाचन एउटा नीति
तर निर्वाचन आयोगको यहाँले कुरा गर्नु नि केशव सर, जस्तो निर्वाचन आयोग हिजो बहुदलीय कालखण्डमा 47 को संविधान अनुसार जसरी चलेको थियो त्यहाँ बेला पनि ढोकभेटमै चल्थ्यो निर्वाचन आयोग। अहिले पनि संवैधानिक आयोग हो, नियुक्ति प्रक्रिया त्यस्तै छ। निर्वाचन आयोगको प्रमुख आयुक्त नियुक्ति गर्ने बेलामा राजनैतिक दल अथवा त्यो नेताको सिफारिस गर्नुपर्दा ढोकभेटकै कुरा हुन्छ।
ढोकभेट नगरिकन नियुक्ति हुन पाउँदैन। त्यसरी ढोकभेट गरेर आएको आयुक्त अथवा प्रमुख आयुक्तले तपाईँको कुरा किन सुन्ने, जनताको कुरा किन सुन्ने त फेरि?
होइन, जनताको कुरा नसुन्दा त 250 वर्षको चाहिँ महाराज कहाँ पुगे होइन र? कस्ता कस्ता तानाशाहहरू परास्त भएको छन्, सुनेनन् भन्दा आउँछ नि त सडकमा, होइन? तर जनताले हेर्नुहोस्, म यहाँलाई के भन्छु, नेपालमा जति पनि निर्णायक फड्को छ नि, 2/3 भन्दा जनताले चाहिँ सडकमा आएर निर्धारण गरेको छ कि होइन? 7 सालको चुनाव के अरे परिवर्तन छ नि, चुनाव जितेर ल्यायो र काङ्ग्रेसले 62-63को आन्दोलन होइन, काङ्ग्रेस एमाले माओवादीले चुनाव जितेर ल्यायो र त्यो उपलब्धि त भनेपछि जनताले नै निर्णायक भइसकेपछि होइन। जस्तो अस्तिको गुठीको कुरा गरौँ न, त्यो गुठी विधेयकमा त तपाईँको चाहिँ सबै चुनाव जित्नेले त त्यो त्यस्तो कानुन बनाइसकेका थियो नि त, होइन र? मण्डलामा आएर चाहिँ सारा जनता चाहिँ भोट हाल्ने जनताले आफ्नैले भोट हालेर जिताएकोले चाहिँ को विरुद्धमा उभिनु परेको परेन भनेपछि जनता ठाउँमा उभियो भने त खबरदारी पुग्दो रहेछ भन्ने कुरा त हाम्रो देशको जस्तो राम्रो उदाहरण कहीँ पनि छैन।
जस्तो हाम्रो देशमा चाहिँ संविधानकै कुरा गर्ने, संविधान यति छिटो छिटो फेरबदल भएका कुराहरू छन्। 47 सालको संविधान जब बनाइयो त्यति बेला भन्ने गरिन्थ्यो नेता जो काङ्ग्रेस र एमालेकै यिनै नेताहरूले भन्ने गर्नुहुन्थ्यो संसारको सर्वोत्कृष्ट संविधान हो यो मुलुक, प्रजातान्त्रिक मुलुकमध्ये नेपालको संविधान सर्वोत्कृष्ट भनिन्थ्यो।
हो
त्यो संविधान त्यसो भनेको संविधान 5-6 वर्ष नबित्दै जनयुद्ध सुरु भयो, हतियार उठ्यो संविधानप्रति असन्तुष्ट भएर। अहिलेको संविधान पनि त्यसै गरी भनिएको छ, यो त झन् लोकतन्त्र गणतन्त्र संहितामा बनेको संविधान, यो पुराना पुराना प्रजातान्त्रिक मुलुक जो लोकतन्त्र मान्ने मुलुकहरूभन्दा पनि हाम्रो देशको संविधान जनमुखी छ, सर्वोत्कृष्ट छ भन्दा तपाईँहरू फेरि संविधान बनेको 4 वर्ष नबित्दै यो संविधानको विरुद्धमा हुनुहुन्छ। अब यसलाई कसरी लिने त?
ल, अब पहिला कुरा है, अहिलेको मूल समस्या तपाईँले पनि प्रश्नमा भन्नुभयो चर्चामा, 47 सालको संविधानलाई सर्वोत्कृष्ट भन्नेहरू नै फेरि चाहिँ 72 सालको संविधान बनाउन आइपुगे नि, समस्या चाहिँ त्यहीँ छ। एउटा कुरा होइन, त्यहीँ भयो समस्या। यो मैले अगाडि भने जस्तो 104 वर्षको सत्ता चलाउने राणाहरूको चाहिँ प्रतिनिधि नै फेरि चाहिँ प्रजातन्त्रमा पनि फेरि हालिमुहाली गर्न आइपुगेको भए के हुन्थ्यो होला भन्ने जस्तो कुरा हो बने, तर निरन्तर उनी फेरि प्रधानमन्त्री हुने बाटोमै आएको भए के हुन्थ्यो होइन?
मोहन शमशेर बने
मेन्टालिटी कस्तो हुन्छ भने राजा महेन्द्र 15 सालमा चाहिँ उहाँले चाहिँ के अरे पञ्चायत ल्याए होइन, अनि त्यो राजाको देहावसान भएर गयो, 46-47 सालको आन्दोलन भएर आयो होइन, अनि 59 सालमा चाहिँ महेन्द्रको भूत जाग्यो, कसलाई भन्दा ज्ञानेन्द्र। अनि उनको चाहिँ उनको हातमा सत्ता आएपछि त उनी कसलाई सम्झाउँदो रहेछ? तुलसी गिरी पो सम्झाउँदो रहेछ होइन, जसले देशको नागरिकता च्यातेर तपाईँको चाहिँ नेपाललाई चाहिँ के अरे चाहिँ तिरस्कार गरेर नामै फेरेर पिटर गिरी भएर हिँडे, उसको मोह पाल्यो कसले भन्दाखेरि 59 साल होइन।
के
त 15-17 सालको चाहिँ पात्रलाई 59 सालमा सम्झेर रोमाञ्चित हुने पनि भयो के त भन्दाखेरि उहाँले देख्नुभयो नि त, परिणाम भोग्नुभयो नि त, यही कुरा हो होइन। त त्यसो भएको हुँदाखेरि अर्को एउटा कुरा तपाईँले विरोध भन्नुभएको छ नि, हामीले विरोध होइन क्या, विरोध कस्तो हो भने संविधानको बारेमा अलिक तिनवटा पक्ष छ। एउटा यथास्थिति यो सबै राम्रो छ भन्न त हराइसके उनले नै आफै, किन भन्दाखेरि तपाईँले अघि भन्नुभयो काङ्ग्रेसले प्रस्ताव दर्ता गरे, ओके, त ल, तर अहिलेको यो नेकपावालाले होइन र, अहिले त डबल नेकपा भन्ने छ होइन, डबल नेकपाले लगेको होइन र सरकारमा, यो कङ्ग्रेसले लगेको हो त उपेन्द्रजीहरूलाई होइन त, कागजै गरेको छ नि त बास भनेपछि त ऊ चाहिँ संविधान संशोधन आवश्यक छ भन्ने कुरा त उसले मान्यो नि, हो कि होइन?
संविधान संशोधन लगिसकेको थियो, संविधान संशोधन गर्छु भनेर
जबकि लान जरुरी पनि थिएन होइन, किनभने उहाँहरूको तपाईँको चाहिँ कम्फोर्टेबल मेजोरिटी थियो नि थियो, लग्यो नि, किन भन्दा संशोधन गर्नलाई 2/3 चाहिन्छ। आऊ
संविधान संशोधन गर्छु म, त्यसमा सहमत छु भन्ने कुरामा सहमत भयो।
हो, तर अब हामी बाहिरको छौँ भन्दाखेरि हामी पुनर्लेखनवाला छौँ होइन, एउटा चाहिँ फेरि खारेजीवाला छ, हामी खारेजीको कुरा गर्दैनौँ है, पुनर्लेखनको कुरा भनेको कुरा के भन्दा खराब चिज चाहिँ के छ फालौँ होइन, नयाँ कुरा चाहिँ जुन पुगेको छैन त्यो थपौँ, त्यो चिज भनेको यो राजनीतिक कुरा हो क्या।
हामी पुनर्लेखनमा
हेर्नुहोस्, यहाँले भरतजीले के बुझ्नु पर्यो भने हामीले बुझ्नु पर्यो, यहाँलाई भन्दा यहाँले त बुझ्नु भएको छ, म आम जनता हामीले के बुझ्नु पर्यो भने संशोधन भनेको संविधान सभा के अरे संसदभित्रको प्रक्रिया हो, त्यो त एउटा नियमित वर्षौं चल्ने प्रक्रिया हो के। तर राष्ट्रिय आवश्यकता अनुसार कुनै राजनीतिक चाहिँ मुद्दामा हामी सहमत हुनु पर्यो भने त पुनर्लेखनको बाटोमा जानु पर्यो नि त होइन, त्यो पनि सजिलो पनि छ। सरकार यदि सहमत हुने हो भने संसद सहमत हुन्छ, त्यसलाई चाहिँ राष्ट्रपतिले एउटा विशेष प्रस्ताव पारित गरेपछि ल यो चिजमा, जस्तै एउटा उदाहरण दिन्छु है मैले, भ्रष्टाचार बारेमा अहिले चाहिँ आर्थिक अनियमितता यस्ता एकदम सिम्पल कुरा लेखिएको छ उमा के संविधानमा। हामी के भन्छौँ भने भ्रष्टाचार भनेको देशद्रोह सरहको अपराध हो। जस्तो तपाईँले यो देशको संविधानमा त पार्टीको नाम पनि त लेखियो नि होइन, 62-63मा त पार्टीको नामसम्म त यो देशको संविधानमा लेखियो भनेपछि भ्रष्टाचार बारेमा राज्यको हेर्ने दृष्टिकोण के भन्ने कुरा हामीले पुष्टि गर्नुपर्छ। किन भन्दा जो भ्रष्टाचार विरुद्धको चाहिँ अन्तर्राष्ट्रिय महासन्धिमा चाहिँ सही गर्ने मुलुक हो नेपाल, उसले भ्रष्टाचार अन्त्यको लागि आफूले के कमिट गर्यो भने संविधानमा देखिनु पर्यो नि। देशद्रोह सरहको होइन, देशद्रोह लेखे पनि हुन्छ, नभए देशद्रोह सरहको अपराध हो भनेर एउटा धारा त्यहाँ थपेपछि अनि त्यसलाई टेकेर त कानुनहरू बन्दै आउने भयो नि। यिनलाई जन्मकैद न्यूनतम सजाय हुने भयो, यिनका सम्पत्तिहरू राष्ट्रियकरण हुने भयो होइन। हिजो अस्ति त सञ्चार माध्यममा आएको थियो एउटा पूर्व के अरे अख्तियारका प्रमुखको होइन, उनको सम्पत्ति अहिले राष्ट्रियकरण गर्ने भने हाम्रो देशको बजेटको आधा बजेटै उठ्छ भने होइन। त भनेपछि योभन्दा बढी के भन्नु पर्यो भन्नुहोस् त होइन। त त्यसले गर्दा अबको सन्दर्भमा भ्रष्टाचार भनेको नैतिकताको विषय, आर्थिक अपचलनको कुरा चाहिँ होइन।
म भ्रष्टाचारमा म पछि
मैले पुनर्लेखनको कुरामा जाँदाखेरि जस्तो एउटा उदाहरण मात्रै दिएको होइन, त अरू के के कुरामा जाने भन्दा एकचोटि त्यत्रो जनताको खर्च लगानी र त्यत्रो बहसबाट भएको प्रथम संविधान सभाले हस्तान्तरण गरेको जुन डकुमेन्टहरू छ नि, हो त्यसलाई पनि के अरे त्यसको स्वामित्व लियोस् के। यो 72 सालको संविधान जुन जारी गरेको छ नि, उनीहरूले त्यो स्वामित्व लिएर त्यसका राम्रो कुराहरू त्यहाँ एड गर्यो भने यो विरोध भन्ने चिजै रहँदैन।
जस्तो संविधानको विषयमा जस्तो संविधान जसले बनाए, जसले सर्वोत्कृष्ट भने तिनीहरू नै संविधान संशोधनको पक्षमा भनेपछि संविधानमा कमजोरी रहेको कुरालाई त, किनभने नेपाली काङ्ग्रेसले पनि संविधान संशोधन प्रस्ताव अघि उसको सरकारको बेलामा संसदमा पेश गर्यो।
हो गर्यो,
अब अहिलेको नेकपा जो सरकार छ त्यसले पनि संविधान संशोधन गर्छु भनेर यहाँले भन्नुभयो, सङ्घीय समाजवादीलाई लग्यो भने जस्तो अरू दल त संविधानको चाहिँ पुनर्लेखनका कुरा छन्, कोही अब संविधान संशोधनको पक्ष छन्, कोही पुरै संविधानकै विरुद्धमा छन्।
कागजै गरेको छ।
भनेपछि संविधानप्रतिको जुन असन्तुष्टि छ नि यो त एकदमै बढेर गएको स्थिति देखियो। अब जस्तो मैले संविधान संशोधन तपाईँले अघि राख्नु पनि अथवा पुनर्लेखन कुरा राख्नु भने संविधान संशोधन मात्र नभए पुनर्लेखन गर्नुपर्छ भन्ने समाजवादी, अहिलेको समाजवादी पार्टी अहिले त सत्तामा छ त, फेरि यसरी त्यो किन यसलाई मोल मोलाइको हिसाब पनि त लियो नि त, फेरि
हो, उहाँहरूको चाहिँ पुनर्लेखन के हो रे भने उपेन्द्रजीले पटक पटक भन्नुभएको छ संशोधन नै पुनर्लेखन हो भनेर उहाँको चाहिँ गोलमोल चाहिँ गाँजे माझे के हात्ती छाप र हात्ती चप्पल चाहिँ के अरे छाप हात्ती एउटै भने जस्तो कुरा।
एउटै हो, एउटै हो विज्ञापनमा आउँछ नि।
पुनर्लेखन होइन, संशोधन भनेको संवैधानिक प्रक्रिया हो, त्यो संसदभित्र भएकाले मात्रै गर्छन्। पुनर्लेखन भनेको राजनीतिक प्रक्रिया हो, त्यो बाहिरको सँग सहमति गरेर पनि गर्न सकिन्छ होइन। त त्यसो भएको हुँदा हामी त यो संविधानलाई सर्वस्वीकार्य र राष्ट्रिय सहमतिको दस्तावेज बनाउँ।
तपाईँ भनेपछि जस्तो राष्ट्रिय जनमुक्ति पार्टी तपाईँमा जति नेता कार्यकर्ता समर्थक अथवा तपाईँहरूका भोटर हुनुहुन्छ, तपाईँहरू संविधान पुनर्लेखन बाहेक मान्नेवाला छैन।
हामीले नमानेर के हुन्छ, हामीले मानेर के हुन्छ? यो मुलुक छ नि, 47 साललाई तपाईँले चाहिँ उत्कृष्ट भन्दा के भयो, तपाईँ आफै फाल्नु परेन, त्यो प्रक्रियामा जान्छ भन्ने चिन्ता। मैले एउटा कुरा यहीँनिर जोड्छु है,
जस्तो अब तपाईँ संविधानमा सुन
सुन्नु न, सत्य कुरा के, सत्य कुरामा कसरी उठ्नुपर्छ भने एउटा के 59 सालमा माओवादीले ब्यान गरियो होइन, यो देशमा कहिले नभएको मान्छे मार्ने कानुन आयो नि त्यो बेलामा होइन, पञ्चायतमा त थियो तर मार्ने भन्ने थिएन, यसो ठाउँ सार्ने यी गर्ने भनेर मारिन्थे। तर बहुदल आउँदा त अहिलेका चाहिँ यो नेकपाभित्रका एमाले र तपाईँको चाहिँ काङ्ग्रेसहरू इत्यादि सबै मिलेर मान्छे मार्ने कानुन ल्यायो नि, आतङ्ककारी होइन। त्यो बेलामा राजनीतिक वृत्तमा है सारा चाहिँ उमा चाहिँ तपाईँ यो आतङ्ककारी भने पानी खान दिन पनि मान्छे डराउने स्थिति थियो नि माओवादीले। त्यो बेलामा चाहिँ राष्ट्रिय जनमुक्ति पार्टी है जो संसदमा थिएन, सत्तामा थिएन, तर त्यस्तो बेलामा पनि एउटा चाहिँ आफ्नो अडानमा अडिग थियो के भन्दाखेरि माओवादी द्वन्द्व भनेको होइन जुन छ नि यो विद्रोह भनेको चाहिँ आतङ्ककारी होइन, त्यो बेलाको राजा सहितको उसले जारी गरेको उसमा हामीले बोलेका छौँ होइन, हामीले प्रतिरोध गरेका छौँ कि चाहिँ यो आतङ्ककारी भनेर समाधान हुँदैन, यो राजनीतिक उद्देश्यको लागि लडेको चाहिँ यिनीहरूलाई चाहिँ राजनीतिक विद्रोही भन्नुपर्छ र राजनीतिक विद्रोहलाई जहिले पनि सेना लाएर दमन गरेर त्यसको स्थायी समाधान हुन्न, अन्तत वार्ता हुनुपर्छ। भन्दै भन्दा के अरे टाउको मूल्य तोक्नेहरू अहिले चाहिँ तपाईँको हामी हाम्रो बरु दोस्ती राम्रो छैन के है, त्यसो भन्दा पनि त्यो बेलामा त माओवादीलाई बुझ्नुभयो नि त्यो स्वर्गबाट हामीले अमृतै छर्के जस्तो चाहिँ वरदान भएको थियो, तर आज हाम्रोसँग माओवादीसँग हाम्रो दोस्ती छैन, तर राजनीतिक मुद्दामा हामी त एउटा अडान रहने कुरा हामी आफ्नो ठाउँ छौँ है। त्यस्तै पुनर्लेखनको कुरामा पनि सत्य कुरा जुन मुलुकको हितको कुरा होइन छ, त्यसको लागि जनमुक्ति पार्टी एक्लै भए पनि उभिन्छ। हिजो पनि मैले एउटा उदाहरण मात्रै दिएको है, त्यो एउटा उदाहरण मात्रै है कि त्यस्तो सत्य र राष्ट्रहितमा चाहिँ जाने बाटोमा पार्टी उभिन्छ र यो पुनर्लेखन पनि हामीलाई सन्तुष्ट हुन, हामी रमाउनलाई होइन क्या होइन। यो संविधान फेरि च्यातेर अर्को संविधान लेख्ने त्यस्तो चाहिँ गन्जागोल परिस्थितिमा हामी चाहिँ नजाउँ होइन, मुलुकलाई सबैलाई सन्तुष्ट पारौँ होइन। दुई तिहाई बहुमतसँग त अझै सुविधा छ होइन। तपाईँले सुन्नु भएको छ संविधान संसदभन्दा बाहिरको कुन चाहिँ दलसँग छलफल गर्छ यो देशको प्रधानमन्त्रीले है? यसका नेताले गर्छन्
त्यो पनि एकपटक सर्वदलीय बैठक अस्ति मात्रै पर्यो, गणतन्त्र नै जान लाग्यो भन्ने हिसाबमा सर्वदलीय बैठक एकपटक भयो। जस्तो अब यहाँले भने असहमतिका कुरा गर्नुभयो, बाइपासका कुरा गर्नुभयो, निषेधको राजनीतिको कुरा गर्नुभयो नि।
एकदम
जस्तो अहिले थुप्रै दलहरू बाहिर छन्, संविधानभन्दा बाहिर छन्, निर्वाचनभन्दा बाहिर छन्, किनभने मोहनजीको पार्टी छ होइन, नेकपा क्रान्तिकारी माओवादी छ, उता विप्लवजीहरू विद्रोहमा छन्, सरकारले प्रतिबन्ध लगाएको छ, अन्य अन्य दलहरू पनि त्यसै गरी बाहिर छन्। यो स्थितिमा जस्तो मुलुकमा जुन जुन समस्या छन्, संघीयताको सवाल, गणतन्त्रको सवाल, धर्मनिरपेक्षताको सवाल लगायत अथवा संघीयता कस्तो किसिमको हुने भन्ने सवालमा छ नि, यो संविधानको धारा 275 जुन व्यवस्था गरेका छन् जनमत सङ्ग्रह, मुलुक त्यतातिर गयो भने यो राजनीतिक सधैँ खिचातानीको त अन्त्य हुन्थ्यो होला नि त, फेरि
होइन। यो जनमत कुनै पनि जनताको बीचमा एउटा पर्याप्त बहसको अवसर नहुँदासम्म त्यो जनमत सङ्ग्रहको नि अर्थ हुँदैन होइन। जनमत सङ्ग्रह भनेको त के हो भने कुनै बेला राजाको पछाडि जनता टन्न घन्टौँ चाहिँ तपाईँको होइन दर्शन गर्न मात्रै उभिन्थे। अहिले राजाको नाम सुन्न नचाहनेहरू पनि भए, फेरि अहिले राजा बिउदान चाहने पनि भए होइन। यी तमाम कुरा हिजो अस्ति चाहिँ एउटा प्रकरणमा हाम्रो पत्रकार नभन्ने रे उहाँलाई होइन, के अरे कार्यक्रम प्रस्तुता भन्ने रे भनिएको छ, त्यो रविजीको उमा त्यत्रो सागरमा मान्छेहरू उभिए होइन। त भनेपछि जनमत सङ्ग्रहको के हो भन्दाखेरि एउटा निश्चित अवधि गरेर पर्याप्त बहस गरेर गइन्छ भने जनमत सङ्ग्रह चाहिँ तपाईँ उपयुक्त हो। फेरि हतारमा के नियतवश गइयो भने त्यो जनमत सङ्ग्रहले फेरि चाहिँ तपाईँलाई चाहिँ ब्याकफायर पनि गर्छ
देशलाई पनि बिगार्न सक्छ।
होइन, ब्याकफायर गर्छ, कुरा बुझ्नु पर्यो होइन। तर चाहिँ पर्याप्त चाहिँ एउटा असल नियत र पर्याप्त चाहिँ तपाईँको एउटा चाहिँ बहस गरेर जनताको बीचमा होइन पर्याप्त बहस गरेर जाने चाहिँ एउटा तालिका बनाइन्छ भने फेरि जनमत सङ्ग्रह फेरि हाम्रो लागि चाहिँ राम्रो हुन सक्छ। तर अहिलेलाई म के भन्छु भने खारेजीको कुरालाई वाला जुन कुरा गर्नेमा को छ त भन्दा हिजोको माओवादीहरू त हुन् नि होइन। भने यो कुरा चाहिँ लाई कसरी चाहिँ डिल गर्ने भन्ने कुरा त तपाईँको उहाँहरूलाई चाहिँ त्यत्रो 10 वर्षसम्मको एउटा प्रक्रिया ल्याउने प्रचण्डजीले जान्नु पर्यो नि त।
तर जस्तो ठुला ठुला दलका शीर्ष केही नेताहरू छन्, हामीले जे जे भन्यो, जे जे संविधानमा लेख्यो, जे जे हामीले बनायो त्यो कुरा जनताले मान्छन् भन्ने खालको जुन विश्वास उहाँहरूमा भयो, र अहिले पछिल्लो समयमा आएर जनता आक्रोशमा देखिन्छ। अब म यहाँको पार्टीतर्फ जान के समय थोरै मात्रै बाँकी छ, जिज्ञासा थुप्रै थियो। यहाँको पार्टीले भ्रष्टाचारको विषयमा जुन खालको अभियान चलाइराखेको छ त्यो हामीले देखेका छौँ कार्यक्रम ठाउँ ठाउँमा। जस्तो अभियान तपाईँहरूले भ्रष्टाचार विरुद्धमा अभियान चलाउँदा यहाँले भन्नुभयो अहिलेको संविधानले भ्रष्टाचार अन्त्य गर्न सक्दैन, यो संविधान जुन छ 47 सालको संविधान भन्दा कुनै फरक छैन, केही फरकै छैन, किनभने भ्रष्टाचार गर्ने निकाय जुन हेर्ने निकाय त्यही अख्तियार छ, जुन हिजो अधिकार जस्तो दिएको थियो राज्यका न्यायालय सेनालाई नछुने अथवा कुनै कुनै मन्त्री परिषदलाई नछुने, एउटा निजामती कर्मचारी तल्लो तहलाई मात्रै क्याराप क्याराप समाउने जुन खालको चाहिँ संविधान छ, यो विरुद्धमा तपाईँको चाहिँ आशा के हो त?
त्यो फेरि फेरिमै छ, बास बास छैन। अब यसलाई हामीले चाहिँ जुन भ्रष्टाचार हामीले सुरु गर्दै गर्दा भ्रष्टाचार विरुद्ध राष्ट्रिय अभियान पनि हामीले जेठ 15 मा सुरु गर्यौँ। त्यसको अर्थ के भन्दा राजनीतिको एउटा उत्कर्षमा टेकेर आर्थिक अर्को एउटा उत्कर्षमा जाउँ हो, त्यो दिनलाई सुरु गऱ्यौँ होइन।
गणतन्त्र दिवसबाट सुरु गर्नुभयो।
हाम्रो चाहिँ यो भोलि 100 दिन पुग्दैछ। यो निरन्तर यो बहुआयामी यो चाहिँ कस्तो अभियान म पहिले प्रश्न पार्छु यहाँलाई। धेरैले भन्छ कहिलेसम्म जान्छ यो अभियान भन्छ। त्यो हाम्रो त्यो बेलामा तत्कालीन प्रतिपक्षी एमाले थियो नि, त्यो लाउडा जहाज काण्ड भयो भनेर 57 कति दिन चाहिँ बन्द भयो नि संसद। अनि संसदको देशको संसद 57 दिन बन्द भयो भनेर जुन भ्रष्टाचारको मुद्दा उठाइयो नि त्यो कहाँ गयो है? एउटा कुरा। अहिले चाहिँ त्यो नेतृत्व गर्ने सत्ताको मुख्य घटक नेकपाले ऊ त्यो देशभरिको कार्यकर्ता जम्मा गरेर टुँडीखेलमा खुला मञ्चमा होइन देशको एक नम्बरको भ्रष्टाचारी, हामी भ्रष्टाचार विरुद्ध लड्छौँ, एक नम्बरको भ्रष्टाचारी भनेर होइन घोषणा गरिएको मान्छे त वामदेव गौतम हो नि। त्यो वाचन गर्ने मान्छे प्रदीप नेपाल अझै पनि नेपालमा जीवितै हुनुहुन्छ नि त होइन, त्यो एमालेको तर्फबाट। त आज त त्यो उहाँहरूले एक नम्बरमा घोषणा गरेको व्यक्ति त त्यो पार्टीमा कुन हैसियतमा हुनुहुन्छ? मैले भन्न खोजेको कुरा के हो भने जनमुक्ति पार्टीले नि त्यो एउटा नेपालमा चलेको गीत छ के, केटाकेटी आए गुलेली खेलाए मटेङ्ग्राको सत्यानाश हो, त्यो किसिमले यो मुद्दा उठायो होइन है। यो अभियान यो बहुआयामिक रूपमा लड्ने अभियान हो र यो चाहिँ हामीले चाहिँ के भन्दा तत्काललाई भनेर तीनटा कुरामा चाहिँ यो भ्रष्टाचारलाई देशद्रोह सरहको सजाय हुने गरेको न्यूनतम जन्मकैदको कुरा र जति माथि पदमा बस्ने भ्रष्टाचार गर्छ उसलाई त्यो सजायको मात्रा थप्दै लानुपर्छ, सम्पत्ति राष्ट्रियकरण गर्नुपर्छ। किन भन्दा भ्रष्टाचारमा चाहिँ संलग्न भएको व्यक्ति नि एक दिन भ्रष्टाचार गरे हुन्न क्या, त्यसले वर्षौं गरे हुन्छ, त्यसको परिवार संलग्न छ, त्यसको प्रमाण के भन्दा एकजना त्यो अख्तियारकै पाठकजीले होइन के घुस खाएको रकम कहिले आफूले बुझ्ने कहिले छोरीले बुझ्ने, के त्यो छोरी पढेका थिएनन्, त्यो छोरीलाई घुस लिनु राम्रो होइन भन्ने थाहा छैन हो कि होइन? त परिवारको अहिले चाहिँ तपाईँको एकजना अख्तियारको मान्छे सपरिवार भागिराखेको छ, त्यो परिवार किन भाग्या? उनको मुलीले गलत गरे त उसलाई समाएर त यहाँ पुलिसमा पो बुझाउनु पर्यो, अनि चाहिँ पैसा जोगाउन झन् भाग्ने भनेपछि कुरा के हो भन्दाखेरि जति ठुलो पद जति ठुलो जिम्मेवारी त्यति ठुलो सजाय हैन, सम्पत्ति राष्ट्रियकरण र अहिलेको जस्तो नाम चाहिँ धनबहादुर हुने मागेर खानुपर्ने जस्तो विशेष अदालत छ हेर्नु नामको के सबै भ्रष्टाचारको छिनोफानो लाउने, त्यो पनि एक वर्षभित्र किनारा लाउने चाहिँ किसिमको अधिकार पाएर संवैधानिक चाहिँ एउटा सहितको अधिकार दिएर स्वायत्तताको अधिकार दिएर विशेष अदालतको पुनर्गठन गर्ने हैन। र कुनै राजनीतिक आग्रह पूर्वाग्रहले चाहिँ मान्छेलाई चाहिँ अप्ठ्यारो नपरोस् भनेर भनिन्छ भने नागरिक समाजबाट तपाईको मनोनित हुने गरी र राजनीतिक हस्तक्षेप मुक्त शक्तिशाली चाहिँ नागरिक छानबिन आयोग बनाएर अहिलेसम्मका के हिजोदेखि आजसम्मका उच्च पदस्थका हैन पञ्चायतै कालदेखिका सबैका सम्पत्ति जाँचबिच गर्ने प्रक्रिया जाउँ र विशेष स्वायत्त विशेष अदालतमा प्रक्रिया जाउँ र सजाय चाहिँ संवैधानिक रूपमा कानुनी रूपमा कठोर व्यवस्था गरेर जाउँ होइन। यो एउटा गर्न सकियो भने के हुन्छ भने हामी चाहिँ के फोहोरमा चुर्लुम्म डुब्यौँ भने फोहोर त जताततै लाग्या हुन्छ, तर प्रायोरिटी के हुन्छ मान्छेको भने टाउको नुहाउनु पहिलो प्रायोरिटी हुन्छ क्या होइन। त्यो खुट्टा माडेर बस्दैन क्या कोही, फोहोरमा डुबिहाल्यो।
के छ जस्तो अब तपाईँले जुन खालको माग राख्नुभयो त्यो देशको लागि, देशको हितको लागि जायज छ एकदम, त्यस्ता मागलाई हामीले नमन गर्नुपर्छ। तर तपाईँहरू सडकबाट माग उठाइदिनुहुन्छ, तपाईँहरू किनभने सदनमा हुन्न, तपाईँको त्यो कानुन बनाउने ठाउँमा तपाईँको हैसियत छैन। अब यो राज्यले सुन्दैन, सरकारको नेतृत्व गर्ने पार्टीहरूले सुन्दैनन्, के त अब के हुन्छ यो देश, के हुन्छ अब?
एकदम सिम्पल छ हेर्नुहोस् है। आउने डिसेम्बर 9 भनेको 23 मङ्सिर हुन्छ, त्यहाँसम्म हाम्रो चाहिँ हस्ताक्षर अभियान चल्छ देशभरि र विदेशमा जहाँ हाम्रो शाखाहरू छन्। त्यो हस्ताक्षर क्याम्पेन गरेपछि हाम्रो लक्ष्य के छ भने न्यूनतम मतदाता 1 करोडको सेरोफेरो भएको हुँदा 1 करोड चाहिँ हस्ताक्षर चाहिँ गरेर यो चिजलाई प्रेसर दिनुपर्छ भन्ने एउटा कुरा छ। र जनतासँग अन्तर्क्रिया सम्पर्क र होइन तपाईँको चाहिँ एउटा चाहिँ सङ्गठन के गरे चाहिँ सल्लाहको लागि भनौँ हामीले यो पहिलो चरणमा कार्यक्रम चलाएछौँ, यो मङ्सिर 23 सम्म जान्छ। त्यस क्रममा हामी 77 जिल्ला पुगिसकेका हुन्छौँ, विदेशमा पनि हाम्रो शाखाले एक चरणको कार्यक्रम गरिसकेका हुन्छ। त्यसपछि जान्छ निगरानीको कुरामा, निगरानी पनि हुन्छ, खबरदारी पनि हुन्छ हैन। त्यसको लागि हामीले यो अभियान अन्तर्गत विज्ञ साथीहरू पनि आउन आह्वान गर्छौँ, अरूलाई पनि आउन। यो जनमुक्ति पार्टी प्रवेश गर्ने कुरो भएन कि भ्रष्टाचार विरुद्ध राष्ट्रिय अभियानको चाहिँ ब्यानरमा आएर सङ्गठित हुने कुरा हो हैन। अब त्यो चरण आइसकेर 1 करोडको हस्ताक्षरको एउटा प्रक्रिया आइसकेपछि हाम्रो चाहना त के छ, 2/3 छ हैन, छिटो छिटो उहाँहरूले कानुन बनाएर जनतालाई उ गरून् भन्ने चाहिँ चाहना छ। त्यो भयो भने उहाँहरूको जय होस् है, हामीले पनि जय भन्न पाइयोस् भन्ने छ। त्यो गर्नु भएन भने त होइन, हिजो चाहिँ तपाईँको चाहिँ के गरे चाहिँ जनताले चाहिँ कहिल्यै फाल्न नपाउने, अदालतमा प्रश्न उठाउन नपाउने भन्ने त्यो संस्था त सडकमा आएर फालिदिए होइन, संविधानमा व्यवस्थै थिएन। यी जनप्रतिनिधि भनेको त 5 वर्ष लाग्यो, 2 वर्ष घर्किसक्यो हो कि होइन ल भन्नुहोस् त। त्यसो भएको हुँदा जनता यहाँ खबरदारी गर्न संसद भवन आउँछन्।
फैसला जनताले गर्नेछन्, मुद्दा तपाईँहरूले उठाइदिनुहुन्छ।
बास
जस्तो अहिले छ नि, मैले अघि भने नि, यो राज्यका अङ्गहरूमा फरक फरक कानुन, देशको संविधान एउटा, कानुन फरक फरक, कसलाई त्यो संविधान अन्तर्गत कानुन लाग्ने, कसलाई त्यो संविधान अन्तर्गत कानुन नलाग्ने, जुन राज्यका अङ्गहरू छ नि, यो के हो त्यो?
त्यही त भने आफूलाई चाहिँ तपाईँको मैले भने नि हिजोका तानाशाहहरू मरेर गए, तिनका भूत चाहिँ यिनमा चढ्या छ क्या है। राणा त मरेर गइसके, तिनका सन्तान विदेशतिर छन्, तर ती शासकका भूत चाहिँ यिनमा चढिराखेका छ, त्यो देखिराखेको कुरा।
जस्तो 47 सालको संविधानमा दरबारलाई एउटा किसिमको छुट्टै कानुन थियो, अहिले लोकतन्त्रमा त्यस्तै त्यस्तै जुन भएको छ नि, यो चाहिँ के लोकतन्त्र, कस्तो लोकतन्त्र?
त्यही त हो त मैले भने नि त अघि नै भने त, राज्यको पुनर्संरचना त चाहिँ तपाईँको राजनीतिक होइन, त्यो के अरे आफ्नो चाहिँ अभिष्ट अनुसार गरियो भनेपछि अरू कुरा त गौणै भयो होइन। देशलाई चाहिँ कालजयी रूपमा असर पर्ने कुरामा त तपाईँले आफ्नो राजनीतिक इन्ट्रेस्ट लाद्नुभयो होइन। संविधान जस्तो कुरामा त तपाईँको आफ्नो कुण्ठा त्यहाँ चाहिँ के अरे व्यवस्थित गरेर त्यहाँ प्रावधान राख्नुभयो भनेपछि त्यो अरू कुरा त चाहिँ तपाईँको कस्तो तफसिल जस्तो भयो क्या। हेर्नु
जस्तो हामी कार्यक्रमको नितान्त अन्त्यतिर छौँ। केशव सर, एउटा जिज्ञासा बताइदिइहाल्नुहोस्। जस्तो अब यो संविधानमा जे जे व्यवस्था छ भ्रष्टाचार नियन्त्रण गर्न, त्यो अहिलेको संविधानमा भएको धाराले सम्भव छैन। देश बर्बादीतर्फ छ, देश वैदेशिक ऋणमा डुब्दो छ, निर्यात थप्प छ, आयात बढ्दो छ, बजेट आउँछ 15, 15.5 खरबको, देशको आम्दानी 8-9 खरबको छ, हामी विदेशको ऋणमा डुब्ने स्थितिमा छौँ। अर्कोतर्फ जति भएको बजेट पनि भ्रष्टाचारमा धेरै प्रतिशत छ भन्ने मानिसहरूको तथ्याङ्क छ। अब यस्तो स्थितिमा तपाईँको पार्टीले जुन भ्रष्टाचार विरुद्धको अभियान, जुन खालको कठोर अभियान छ भन्नुभएको छ, त्यो सम्भव छ? हामी छोटकरीमा बताइदिनुहोस्।
एकदम यसलाई एक लाइनमा है तिनवटा पक्ष जोड्छु। राजनीतिमा असम्भव केही पनि छैन है, राजनीतिमा असम्भव केही पनि छैन। यो त चाहिँ सम्भवै सम्भव देखिएको कुरा हो। हेर्नुहोस् संसारमा धेरै ठाउँमा, जस्तो उत्तरतिर हेर्नुहोस् न, समृद्धिको कुरा गरेपछि दशौं लाख मान्छे जेल गइसके, हाम्रो यहाँ कति सय जेल गए होइन। त्यो इच्छा शक्ति चाहिँ समृद्धिको कुरा गर्नेले लिनै पर्छ। तर त्यो कहाँ देखिनु पर्यो? राष्ट्रिय आकांक्षामा देखिनलाई संविधानमा कानुनमा देखिनुपर्छ र राजपाटको नेतृत्व गर्ने केन्द्रीय तहमा देखिनुपर्छ। त्यो अनुसार तल सर्ने हो, त्यो भएको छैन। एउटा अर्को कुरा चाहिँ के भन्दा नागरिकहरूलाई म के भन्न चाहन्छु भने अब हाम्रो सोच्ने मेन्टालिटी थोरै जनतालाई न आम नागरिकलाई के भन्छ, जस्तो हाम्रा ठुला ठुला यहाँका चाहिँ लब्ध प्रतिष्ठित नेता दुई ठाउँ प्राय गइरहन्छन्, दुबई र सिङ्गापुर, होइन हो कि होइन?
जनता
त दुबई र सिङ्गापुर जाँदा नेपालमा मिडियामा पनि के हल्ला चल्छ भने यति पैसा खर्च गरेर गयो, फलानालाई भेट्न गयो भने। तर हामी चाहिँ अर्को अलिक फरक किसिमले अब सोच्नुपर्छ जनताले भन्छौँ यहाँको लोकप्रिय कार्यक्रममा के भन्दा, जस्तो चाहिँ प्रधानमन्त्री जान्छन्, भूपू प्रधानमन्त्री जान्छन्, मैले टुङ्गाएँ।
छोटकरीमा
अब के सोचेर सोच्नु पर्यो भने उहाँहरूलाई के साधन स्रोत नभएको चाहिँ सिङ्गापुर होइन कहाँबाट कहाँ पुग्यो, सबै साधन स्रोत भएको चाहिँ मेरो देश चाहिँ किन मगन्ते भनेर त्यो सिङ्गापुरमा बस्दै गर्दा दिमागमा आउँछ कि आउँदैन? जनताले त्यो सोध्नु पर्यो कि साधन स्रोत एउटा चाहिँ के हो र भने पेट्रोलियम पदार्थ मात्र त हो नि त्यो दुबईसँग, तर मुलुक कहाँबाट कहाँ पुगिसक्यो। हामी अथाह चाहिँ साधन स्रोत भएको मुलुक होइन कहाँ छ भनेर यिनलाई के त्यहाँ तपाईँको चाहिँ त्यहाँ जाँदा त भतभती पोल्नु पर्ने हो, छटपटी हुनुपर्ने हो। ओहो यो देश यस्तो यहाँ पुग्यो, यत्र फुच्चे देशहरू, साधन स्रोतविहीन देशहरू, सीमित साधन स्रोतको भने म त अथाह साधन स्रोतको उसको नेतृत्वकर्ता हुँ, म यहाँ मलाई चाहिँ मेरो देश बनाउँछ भनेर त्यो छटपटी हुटुटी हुन्छ नि। मान्छे तपाईँलाई कुनै राम्रो विचार अथवा खराब विचार निद्रा लाग्दैन नि, त्यस्तो पो हुनुपर्ने, झन् रमाइलो गर्नु पो जान्छन् त्यहाँ भनेपछि हो यस्तो नेतृत्वलाई तपाईँले स्वीकार्नु है, देश निर्माणको जिम्मा दिनु नै अभिशाप हो के। अब त्यो सोच चेन्ज गर्नुपर्छ।
हस् हस्, कार्यक्रममा आइदिनु भयो, महत्त्वपूर्ण समय दिनुभयो, त्यसको लागि यहाँलाई धन्यवाद।
यस हाम्रो कुराहरू चाहिँ हाम्रो चाहिँ जनताको बिचमा राख्ने अवसर प्राप्त भयो, यो अवसरको लागि प्रदान गर्ने यहाँलाई पनि धन्यवाद।
दर्शकवृन्द, जेबीआर एजेन्सीको प्रस्तुत रहेको कार्यक्रम यहीँ सकिन्छ। म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।
के तपाईँ website designing, web application development, domain registration, web hosting गर्न खोज्दै हुनुहुन्छ? यदि खोज्दै हुनुहुन्छ भने सन् 2009 देखि निरन्तर एप्पल टेक्नोलोजीलाई सम्पर्क गर्न सक्नुहुन्छ। सम्पर्क number 9849143786, web address www.atnepal.net।
चन्द्रागिरीमा पुगेपछि भाल अर्थात् निधार पतन भयो र भालेश्वर महादेवको उत्पत्ति भयो।